भारतीय अभिनेता सैफ अली खानमाथि आफ्नै घरमा 6 पटक चक्कु प्रहार, शल्यक्रिया गरियो। दर्शकवृन्द, बलिउड अभिनेता सैफ अली खानमाथि बिहिबार बिहान करिब 2:30 बजे मुम्बईमा रहेको उनको घरमा उनलाई चक्कु प्रहार भएको छ। सेफालीको घाँटी, हात, ढाड र टाउकोमा चक्कु प्रहार भएको हो। सेफाली बिहान 3:30 बजे लीलावती अस्पताल लगिएको थियो, जहाँ उनको शल्यक्रिया गरिएको थियो। लीलावती अस्पतालका सीओओ डाक्टर नीरज उपमानीले सेफलाई 6 पटक चक्कु प्रहार गरिएको बताएका छन्। त्यही मध्ये दुईवटा घाउ गहिरो छन्, मेरुदण्ड नजिकै पनि घाउ छ। डाक्टर लीला र नितिनले सेफको उपचार गरिरहेका छन्। सेफको टोलीको आधिकारिक बयानको अनुसार चोरीको प्रयास गरिएको भनिएको छ। आक्रमणमा सेफको घरमा काम गर्ने एक कामदार पनि घाइते भएकी छिन्। यता प्रहरीका डिसिपी दीक्षितले सेफको घरमा राति एक व्यक्ति सेफको घरमा पसेर उनको कामदारसँग झगडा गरे। जब अभिनेताले त्यही व्यक्तिलाई रोक्ने प्रयास गरे, उनले सेफलाई आक्रमण गरे र उनी घाइते भए। आक्रमणको समयमा परिवारका अन्य सदस्य कहाँ थिए भन्ने जानकारी हालसम्म उपलब्ध छैन। डिसिपी दीक्षितले यसबारेमा अनुसन्धान भइरहेको बताएका छन्। अहिलेसम्म कोही पक्राउ परेको छैनन्। आक्रमणकारी को थिए भन्ने खुल्न सकेको छैन। मिडिया रिपोर्टका अनुसार मुम्बई पुलिसले सेफको घरबाट 3 जनालाई सोधपुछका लागि पुलिस स्टेसन लगेको छ। यसैबीच मुम्बई क्राइम ब्रान्चको टोली पनि यस विषयमा अनुसन्धान गर्न सेफको घर पुगेको छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हस्त नमस्कार।